सिप्रदी ट्रेडिङले नयाँ भनेर पुराना सवारी साधन बिक्री गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 4वटा सवारी साधन फिर्ता गर्ने भएको छ। महानगरपालिकाले सोमबार पत्रकार सम्मेलन गर्दै सिप्रदी ट्रेडिङले नयाँ भन्दै पुराना गाडीहरू बिक्री गरेको प्राविधिक परीक्षणका क्रममा पुराना सवारी साधन बिक्री गरेको जानकारी गराएको हो। नेपालका लाग टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदीले नयाँ भनेर महानगरपालिकालाई 6वटा सवारी बिक्री गरेको तर 4वटा पनि पुरानो रहेको पुष्टि भएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। उहाँले महानगरले खरिद गरेका 6वटा टिप्परकै ब्लू बुकमा उत्पादन वर्ष 2022 उल्लेख गरेको तर 4वटा टिप्परको उत्पादन वर्ष 2021 रहेको पाइएको जानकारी गराउनुभयो।
4 लाख VIN नम्बरको च्यासिस नम्बर MAT388116M2R19134, MAT38816MR21953, MAT388116M2R19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो।
महानगरले सिप्रदीलाई गाडी फिर्ता लैजान भनिसकेको पनि उहाँले जानकारी दिनुभयो।